संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी तराई मधेस जागरण अभियान झापाबाट सुरु गरेको छ। सत्ताबाट बाहिरिएपछि बल्ल जनता सम्झिएको माओवादी केन्द्रले अभियान नै बोकेर जनतामाझ पुगेको हो। झापाको कचनकवल स्थित बानियानी बजारबाट सुरु भएको अभियानलाई सम्बोधन गर्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका शीर्ष नेताहरूको जम्बो टिम नै पुगेको थियो। मुलुकको राष्ट्रिय राजनैतिक परिस्थिति र पार्टीको नीति कार्यक्रमलाई जनस्तरसम्म पुर्याउने, माओवादीलाई जनतासँग जीवन्त रूपमा जोड्ने, पार्टी संगठनलाई स्थानीय स्तरसम्म विस्तार गर्ने, जनताबाट सुझाव सङ्कलन गर्ने, जनता र पार्टी नेतृत्व बीचको सम्बन्ध विस्तार गर्ने लगायतका मुख्य उद्देश्य लिएर अभियान सुरु गरिएको दावी गरे पनि नेताहरूले दिएको अभिव्यक्तिमा भने जनताभन्दा पनि सत्ता छटपटीको आवाज बढी सुनिएको छ। अभियानको शुभारम्भमा भने अध्यक्ष प्रचण्डले जनताको अभियान सञ्चालन भएको दावी गरेका छन्।
खालि नेताहरूले भाषण गर्ने अभियानको रूपमा मात्रै नहोस्, यो जनतासँग संवाद गर्ने एउटा मौलिक प्रकारको एउटा नयाँ अभियान होस् भनेर हामीले चाहेका थियौं। तपाईहरुलाई थाहा छ हाम्रो उद्देश्य, हामी जुन जिल्लामा जान्छौं त्यस क्षेत्रका जनतासँग संवाद गर्ने, प्रत्यक्ष संवाद गर्ने थियो। जनताको टोल टोलमा घर घरमा पुगेर पनि जनताका के पीडा छन्, के सन्देश छन्, के सुझाव छन् भन्ने कुरा संकलन गर्ने कोसिस गर्यौं र यो अभियानलाई जनसंवादको एउटा विशिष्ट अभियानको स्वरूप दिने कोसिस गर्यौं।
अभियानमा माओवादी अध्यक्ष प्रचण्ड सहित महासचिव देव गुरुङ, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव द्वय जनार्दन शर्मा, वर्षमान पुन प्रवक्ता अग्नि सापकोटा सहित केन्द्रीय नेताहरू देखिएका छन्। पछिल्लो समय माओवादीभित्र नेतृत्व हस्तान्तरणका लागि शर्मा र पुनले अध्यक्ष प्रचण्डलाई दबाब दिएको र पार्टीभित्र गुट खडा गर्ने गरेको आरोपका बीच नेताहरू एकत्रित भएर अभियानमा होमिएका हुन्। यसले माओवादी नेताहरूको बीचको अन्तर्सम्बन्धका बारेमा रहेको अन्यलता तत्कालका लागि हटाइदिएको छ। यता सामाजिक सञ्जालमा मर्निङ वाकमा प्रचण्डको कमान्डमा पुन र शर्माले साथ दिएको विषयले थप चर्चा पाएको छ।
बिहानीले दिन कस्तो हुन्छ बताउँछ। शुभारम्भले बताइसक्यो, हाम्रो कार्यक्रम, हाम्रो अभियान जनतासँग हुनेछ। हाम्रो अभियानले नेपालका विभिन्न जात जाति, समुदाय, धर्म र सम्प्रदायलाई जोड्नेछ र पूर्वदेखि पश्चिमसम्मको तराई मधेसका जनतालाई एकीकृत गर्ने कोसिस गर्नेछ।
संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार सञ्चालन गरेपछि प्रतिपक्षमा धकेलिएको नेकपा माओवादी केन्द्र जनताको बीचमा जान थालेको हो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको बीचमा जाने अभियानको कमान्ड आफै सम्हालेका छन्। भ्रष्टाचार र सुशासनको नारासहित घर घरमा माओवादी भन्ने मूल नारासहित माओवादी अध्यक्ष प्रचण्ड सहित केन्द्रीय नेताहरू मैदानमा खटिएका हुन्। पछिल्लो एक महिना खबरदारी सभा गरेर जनताको घरदैलोमा पुगेको माओवादी सोमबारदेखि मधेस केन्द्रित अभियानमा केन्द्रित भएको हो। पूर्व सहकर्मी तथा प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापाबाट माओवादीले मधेस केन्द्रित अभियान सुरु गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अध्यक्ष प्रचण्ड सहितका केन्द्रीय पदाधिकारीले स्थानीय राजवंशी परिवारको घरमा खानपान समेत गरेका थिए।
हाम्रा बारेमा केही प्रश्नहरू पनि जन्मिए। माओवादी आफ्नो एजेन्डाप्रति प्रतिबद्ध छ, माओवादी आफ्नो एजेन्डा अगाडि बढाउनको लागि दृढ छ। केही यस्ता जिज्ञासा र प्रश्नहरू पनि उठ्ने गरे। के माओवादी आफ्नै सामर्थ्यमा यो मुलुकका समस्या समाधान गर्ने हैसियत राख्दछ? यो प्रश्न उठ्ने पनि गर्यो। हामी यो दुवै प्रश्नहरूलाई उत्तरित गर्ने उद्देश्य र उद्घोषसहित हामी यो अभियानमा सहभागी भइराखेका छौँ।
विक्रमसम्म 2064 को संविधान सभा चुनावमा झण्डै दुई तिहाई हाराहारी जनमतसहित देशकै ठूलो पार्टी बनेको माओवादी त्यसयता तेस्रो शक्तिमा खुम्चिएको छ। पछिल्ला निर्वाचनमा माओवादीले पाएको जनमत समेत घट्दो क्रममा छ। 10 वर्षे सशस्त्र जनयुद्धसहित राष्ट्रिय राजनीतिमा उधाएको माओवादी 2079 मङ्सिरमा भएको आम चुनावमा आइपुग्दा अस्तित्व रक्षाको अवस्थामा पुगेको राजनैतिक वृत्तमा विश्लेषण हुन थालेको छ। निरन्तर जनमत घटेको भान गरेको माओवादी नेताहरूले यतिबेला मिसन 84 अभियान नै सुरु गरेका छन्। दुई दशकपछि खोलो फर्काउने लक्ष्यसहित माओवादी नेताहरू अभियानलाई महत्त्व दिन थालेका हुन्। विचार मिल्ने पार्टीलाई एकताको सूत्रमा जोडेर अघि बढ्ने माओवादीको उद्देश्य रहेको छ।
देशको उत्पीडनलाई अन्त गर्न, यहाँको विभेदहरूलाई अन्त गर्न,
यहाँ भएका हत्या, हिंसा, लुट, भ्रष्टाचारलाई अन्त गर्न जनयुद्धमा अगाडि बढ्यौँ। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा महान जनयुद्धको प्रक्रियामा हामी अगाडि बढ्यौँ। यहाँहरू सबैलाई थाहा छ, त्यो एउटा ऐतिहासिक प्रक्रिया थियो, एउटा ऐतिहासिक विद्रोह थियो, जसले यो देशका उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदायका आवाजहरूलाई, पूर्व पश्चिम कर्णाली सबैका आवाजहरूलाई बुलन्द गरेर जनतालाई विद्रोहमा ल्यायो, सामन्ती राजतन्त्रको अन्त गर्यो।
यसअघि गत पुस 23 गते काठमाडौँमा सम्पन्न केन्द्रीय समिति बैठकले हुलाकी राजमार्ग केन्द्रित अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। बैठकले वर्तमान राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको संक्षिप्त समीक्षा, राष्ट्रिय परिस्थितिमा आफ्नो पार्टी नेतृत्वको सरकारले सुशासनको निम्ति भ्रष्टाचार विरुद्ध अभियान सुरु गरेको र त्यही क्रममा रातारात सरकार परिवर्तन गरेको निष्कर्ष निकालेको थियो। त्यही विषय जनतामाझ लैजानका लागि झापाबाट सुरु भएको अभियान चैत्र 7 गते कञ्चनपुरमा पुगेर समापन हुनेछ। केन्द्रीय अभियान टोली एक जिल्लामा एक दिन रहनेछ भने स्थानीय टोली एक महिनासम्म पूर्ण रूपमा परिचालित गर्ने माओवादीको तयारी छ। यसअघि सरकारभन्दा बाहिर हुँदा काङ्ग्रेसले युवा सङ्कल्प यात्रा र एमाले झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा गरेको थियो। यी यात्राले केवल नागरिकको सेन्टिमेन्टमा खेल्न बाहेक खासै परिमाण निकाल्न नसकेका बेला माओवादीले समेत सोही बाटो रोजेको हो। यसमा माओवादी कतिको सफल हुन्छ त्यो भने हेर्न बाँकी छ।